तपाईँ त एउटा व्यावसायिक मान्छे होइन, यो शैक्षिक संस्था खोल्ने विचार चाहिँ कसरी आयो?
चाहिँ धेरै मान्छेहरूले शैक्षिक क्षेत्रलाई पेसाको रूपमा अँगाल्दै आएको र यो पेसा र व्यवसाय चाहिँ एकै ठाउँमा कसरी यसलाई प्रवर्धन गर्न सकिन्छ भन्ने हेतु यो क्षेत्र पनि एउटा लगानीको क्षेत्र र यो क्षेत्र पनि एउटा लगानीको सुनिश्चित क्षेत्र हो भन्ने ठानेर तत्कालीन अवस्थामा चाहिँ तिनवटा क्षेत्र चाहिँ एउटा सुरक्षित क्षेत्र हो भन्ने हाम्रा अग्रजहरूले भन्ने गर्थ्यो।
हजुर।
शिक्षा, स्वास्थ्य र एक मनोरञ्जन। यो तिनवटा क्षेत्रमा गरेको लगानी एक हिसाबले अब लगानीको प्रतिफलको हिसाबले र यो लगानीको क्षेत्रलाई विस्तार गर्ने र लगानी गर्नुपर्ने एउटा सुनिश्चित क्षेत्रको रूपमा चाहिँ चर्चा चल्ने गर्थ्यो र जिल्लामा त्यही किसिमको अनुभवको आधारमा यो सिकाइको आधारमा चाहिँ एउटा व्यावसायिक विभिन्न किसिमको झिना मसिना व्यवसाय गर्दै अगाडि बढिरहेको क्रममा शिक्षालाई पनि एउटा व्यावसायिक रूप चाहिँ प्रदान गरौँ भन्ने हेतु केही साथीहरूको सहयोगमा यो क्षेत्रसँग चाहिँ आबद्ध हुन पुग्यो।
हजुर, जुन बेला तपाईँले होइन यो सिपी के अरे चिल्ड्रेन पार्क स्कुल खोल्नुभयो नि, त्यो समयलाई फर्केर हेर्दा के लाग्छ अहिले, कतिको सफल हुनुभएको छ?
यसको सफलता र असफलताको बिचबाट चिल्ड्रेन पार्क स्कुलको स्थापनासँग चाहिँ धादिङ जिल्लाको एउटा शैक्षिक विकासको इतिहासलाई पल्टाएर हेर्ने हो भने धादिङ जिल्लामा नेपालमा प्रजातन्त्रको प्रताप त्यो स्थापना भइसकेपछि खोलिएको 2004 सालकोमा करिब करिब मलाई लाग्छ 2004 सालमा पहिलो विद्यालय, माध्यमिक विद्यालय धेरै जिल्लाहरूमा खुले, तथापि धादिङ जिल्लामा धेरै पछि मात्रै आएर चाहिँ माध्यमिक तहको चाहिँ विद्यालयहरू खुल्न पुग्यो, जसको कारणबाट हामी धेरै यो शिक्षाको क्षेत्रबाट चाहिँ हामी एक हिसाबले चाहिँ अब अहिलेको हिसाबमा भन्दा चाहिँ हामी ठगिन पुग्यौँ।
हजुर। हजुर।
जसका कारण 2004 सालमा माध्यमिक तहको विद्यालयहरू खोलिसकेको जिल्लाका व्यक्ति र नागरिकहरूले पाउने सुविधा र उनीहरूको पहुँच जुन ढङ्गले अगाडि बढ्यो, 2024देखि 26को सालको हाराहारीमा हामीले खोलिरहँदा उनीहरूले त्यो तहमा राज्यको उच्च स्तरको यो ओहदामा पुगेर उनीहरूले नीति निर्माणको तहमा पनि एउटा प्रभाव पार्न सक्ने हैसियतको चाहिँ जनशक्ति चाहिँ उनीहरूले चाहिँ आइसकेका थिए भने हामी 2024 सालमा हाम्रो धादिङ जिल्ला चाहिँ खोलिरहँदा धादिङ जिल्ला सदरमुकामको यो एक किसिमको स्थानान्तरणको कारणबाट पनि हामी एउटा धादिङ 32 सालमा धादिङ बेसी धादिङ सुनौला बजारबाट धादिङ बेसी सदरमुकाममा जब सर्यो, आम आजको दिनमा म जस्तो व्यवसायी लगायत थुप्रै साथीहरूको उमेरभन्दा कच्चा उमेर भएको चाहिँ सदरमुकाममा चाहिँ हामी बस्नु परेको छ। धेरै कुराहरू चाहिँ सब बजारबाट र सहरबाट चाहिँ धेरै कुराहरू हामीले प्राप्त गरेर सिक्ने किसिमको चाहिँ एउटा सहर आफैमा एउटा स्कुल, सहर आफै एउटा त्यो सिक्ने थलो सहर हुन्थ्यो, बजार हुन्थ्यो भने त्यो सहर बजार र सदरमुकाम रहँदा रहँदै पनि हामीभन्दा कच्चा उमेरको चाहिँ सदरमुकाममा चाहिँ हामी बस्न, व्यवसाय गर्न र हामी यसलाई चाहिँ हामीले स्वीकार्नु पर्यो। जसका कारणबाट हामीले सिक्ने भन्दा पनि हामीले नयाँ कुराहरू चाहिँ सोच्नुपर्ने बाध्य भएर त्यही परिस्थितिमा चाहिँ यो धादिङ जिल्लामा त्यतिखेरको अवस्थामा 2053 सालमा हामीले यो स्कुल स्थापना गऱ्यौँ। स्थापनाको कालमा चाहिँ धेरैजसो कर्मचारी, राजनीतिक कर्मी र समाजसेवी र समाजमा केही अगुवाहरूले चाहिँ यो बसाइको हिसाबले र सभ्यताको हिसाबले र शिक्षा दीक्षाको हिसाबले अति कम सुविधा भएको र सम्भावना भएको जिल्लाको रूपमा चाहिँ यसलाई लिन्थ्यो। धेरै कर्मचारीहरू आफ्ना बालबच्चाहरू ठुला सहरमा राख्ने र जागिर खान मात्रै यहाँ आउने, किन तपाईँहरूले बालबच्चाहरू यहाँ राख्नुहुन्न भनेर सोद्धा राम्रो किसिमको एउटा शैक्षिक संस्थाहरू नभएको कारणबाट चाहिँ ल्याउन सकिएको छैन। बच्चाहरूलाई पढाउने कुरा भनेको त्यतिखेर चाहिँ अङ्ग्रेजी बेच्ने र अङ्ग्रेजी किन्ने किसिमको चाहिँ चलन थियो। आज त्यो किसिमले बिस्तारै हट्दै गएको छ। तथापि हामीले पनि त्यो बेलामा चाहिँ अङ्ग्रेजी माध्यमको विद्यालय यदि खोल्ने हो भने धादिङको विभिन्न सम्पत्तिहरू जोड्ने र सम्पत्तिहरू बढाउने काममा, विकास गर्ने क्रममा शिक्षा क्षेत्र जस्तै स्वास्थ्य र शिक्षा चाहिँ स्वास्थ्यलाई कुनै न कुनै रूपबाट राज्यले चाहिँ एक किसिमले चाहिँ विकास गरेर अगाडि लैरहेको अवस्था थियो भने स्वास्थ्यलाई चाहिँ शिक्षा चाहिँ एक किसिमको चाहिँ त्यति साह्रो चासोको विषय थिएन। स्कुल खोल्ने मात्रै कुरा थियो, टोल टोलमा स्कुल माग्ने मात्रै कुरा थियो। भनेपछि त्यो खोलिएको विद्यालय मार्फत चाहिँ एक किसिमको समय अनुकूल उपयुक्त शिक्षा, गुणस्तरीय शिक्षा, वैज्ञानिक शिक्षा र विश्व बजारमा बिक्ने खाले शिक्षाहरू कसरी दिन सकिन्छ भन्ने बारेमा चाहिँ त्यति साह्रो मसिनो गरेर चाहिँ चिन्तन मनन गर्ने किसिमको चलन थिएन। हामीले आम मान्छेहरूको बुझाइमा रहेको र मागको रूपमा रहेको त्यो क्षेत्रलाई हामी व्यावसायिक रूपमा भए पनि, निजी क्षेत्रको प्रवर्धनमा भए पनि, सञ्चालन भए पनि हामी एउटा अभियन्ताको रूपले अगाडि सारौँ भन्ने हेतु हामीले चिल्ड्रेन पार्क बोर्डिङ स्कुललाई चाहिँ एउटा सामूहिक रूपमा यो एउटा म नभनिकन हाम्रो भन्ने उद्देश्यले एउटा समूहमा चाहिँ 2053 सालमा हामीले चाहिँ धादिङ जिल्लामा यसलाई अत्यन्तै न्यून शुल्कमा हामी धादिङ जिल्ला सदरमुकामको हरेक किसिमको कुना काप्चाबाट आएर यहाँ आफूलाई धादिङ जिल्ला सदरमुकाममा बसोबास गर्नका लागि एउटा सोच भएको, त्यहाँ जाँदा एक किसिमको आर्थिक रूपमा अगाडि बढेको, त्यहाँ जाँदा आर्थिक त्यो राम्रो सभ्य समाजसँगको एउटा सामिप्यमा आफ्नो पनि एउटा भूमिका रहने भन्ने किसिमको सोच भएको समुदाय पनि यहाँ भएको हुनाले उहाँहरूको अभिभावकहरूको चाहिँ उहाँहरू व्यक्तिहरूको चाहिँ त्यो लगानी गर्ने बच्चाहरूलाई लगानी गर्ने समुदायको व्यक्तिहरू पनि यहाँ अलिक बढी नै बाक्लो बसोबास गरेको हुनाले हामीले त्यो बेलामा यो जिल्लाको कमजोर मूल्याङ्कन भइरहेको जिल्लामा हामीले एउटा अगाडि सार्यौँ भने हाम्रो जिल्लाको पनि योग्यता क्षमता एक किसिमको चाहिँ गहनाको रूपमा चाहिँ अगाडि बढ्न सक्छ र सम्पत्ति सामुदायिक सम्पत्तिको रूपमा अगाडि बढाउनको लागि चाहिँ हामीले अगाडि सार्यौँ भने पक्कै पनि यसले आजको दिनमा हामीले जे गरेका छौँ पैसा कमाउने र आजको दिनमा जुन किसिमको तपाईँले भने जस्तै 2053 सालमा 124 जना विद्यार्थी लिएर अगाडि बढ्दै गर्दा हामीले यो +2 हुँदै उच्च शिक्षाको यो माध्यमिक त के माध्यमिक र उच्च माध्यमिक हुँदै एउटा क्याम्पस तहको पढाइ हुन्छ भन्ने र आजको दिनमा जुन किसिमको ठाउँमा हामी आछौँ त्यो सपना त देखेको त होइन। एउटा धादिङ जिल्लाको समूहमा सञ्चालन गरेको व्यवसायले नमुनाको काम गरेर एउटा नमुनाको काम गरेर उदाहरणीय एउटा समूह चाहिँ बन्न सकौँ भन्ने हेतु हामीले यो चाहिँ समूहगत रूपमा चाहिँ हामीले यो सञ्चालन गरेका थियौँ र त्यो दिनमा हामीले जुन उद्देश्यका साथ हामीले गरेको राखेको लक्ष्य र उद्देश्य चाहिँ करिब करिब त्यसको नजिक नजिक पुग्ने अभियानमा चाहिँ हामी छौँ।
हजुर, अनि यो तपाईँहरूले चाहिँ होइन चिल्ड्रेन पार्क स्कुल सुरु गरेसँगै अहिले अब सिपी कलेजसम्म पुगिसक्नु भएको छ। अहिले धेरै धादिङ बेसीमै धेरै स्कुलहरू पनि अब खोलिसकेको छ नि। यो तपाईँहरूले खोल्नु भएको शैक्षिक संस्था र अन्य शैक्षिक संस्थाहरूमा चाहिँ के फरक छ?
अब मैले यसलाई दुई पक्ष भएर अरूले के गर्यो र के भइरहेछ भनेर भन्नुभन्दा पनि सिङ्गो रूपमा सिपी समूहद्वारा सञ्चालित 2053 सालमा विद्यालय शिक्षा, 2059 सालमा हामी त्यसलाई एससी, त्यो अहिलेको एसएससी भन्छ, तत्कालीन अवस्थामा एसएलसीमा हामीले एपियर गऱ्यौँ। 2062 सालमा हामीले +2 उच्च माध्यमिक तह सञ्चालन गऱ्यौँ। 2067 सालमा हामीले यसलाई धादिङ जिल्लामा करिब 6वटा कलेजहरू सञ्चालन गरिरहँदा यो निजी क्षेत्रको चाहिँ पहिलो कलेजको रूपमा चाहिँ हामीले स्थापना गर्न सफल भयौँ र 2072 सालमा चाहिँ धादिङ जिल्लामा निजी क्षेत्रको अगुवाईमा निजी क्षेत्रको व्यवस्थापनमा सञ्चालित विज्ञान समूहको एउटा +2 सञ्चालन गर्न पनि हामीले सञ्चालन गरेका छौँ। र यहाँले भने जस्तै 2053 सालमा यो हामी शैक्षिक अभियानमा अगाडि आइरहँदा यसले क्रमिक रूपमा आफूलाई अपग्रेड गर्दै तहगत रूपमा र विधागत रूपमा र यसलाई चाहिँ अगाडि सार्दै हामी हरेक क्षेत्रमा चाहिँ हामीले कमजोर, असफल र हामीले गरेको निर्णयबाट ब्याक हुनुपर्ने अवस्था चाहिँ आइरहेको छैन। भनौँ यहाँलाई माओवादी द्वन्द्वकालको एउटा विकराल परिस्थिति पनि हामीले गुजार्नु पर्यो। यो भित्र धादिङ जिल्लाको झन्डै झन्डै धेरै 62-63वटा विद्यालयहरू चलिरहेको बेलामा पनि हामीले आफूलाई चाहिँ एउटा त्यो क्षेत्रसँग त्यो निकायहरूसँग नागरिक अगुवा लगायतका पत्रकार क्षेत्रहरूसँगको समन्वयमा चाहिँ हामीले आफूलाई चाहिँ जोगाउनको लागि र आवश्यक रहँदा यो मेरो स्कुल होइन, हाम्रो स्कुल हो र जिल्लाकै स्कुल हो भन्ने किसिमको सन्देश समेत दिएर चाहिँ हामीले चाहिँ यो बचाउनलाई हामी सफल भयौँ र त्यसको नेतृत्वदायी भूमिका चाहिँ सिपी परिवार र सिपी कलेज, सिपी स्कुलै अब थियो। किनकि तत्कालीन अवस्थामा धादिङ जिल्लाको म चाहिँ त्यो यो धादिङ जिल्लाको चाहिँ प्याप्सनको चाहिँ संस्थापक अध्यक्ष थिएँ। त्यो मेरो जिल्लाभरिको विद्यालय मैले जोगाउनु पर्थ्यो, बचाउनु पर्थ्यो, त्यो नैतिक जिम्मेवारी त मसँग थियो। त्यो रहँदा रहँदा पनि धेरै विद्यालयहरू मैले चाहँदा चाहँदै पनि मैले बचाउन सकिनँ त्यो बेलामा विभिन्न किसिमको कारणबाट। तर यो स्कुल चाहिँ चल्यो र चल्नुको पछाडि आज चाहिँ फ्याकल्टी वाइज कुरा गर्ने हो भने, नम्बरको आधारमा कुरा गर्ने हो भने, गुणस्तरीयको कुरा गर्ने हो भने हामी धादिङ जिल्लामा यहाँहरूले भने जस्तै उच्च माध्यमिक तहमा पढ्ने बच्चाहरूको पास रेटदेखि लिएर धादिङ जिल्लामा एससी दिएर एक किसिमको त्यो तत्कालीन अवस्थामा चाहिँ बोर्ड फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, टेनसम्म जुन विद्यालयहरू पऱ्यो त्यो अत्यन्तै ठुलो उपलब्धि गरेको र गुणस्तरीय दिन सक्ने शैक्षिक संस्थाको रूपमा चाहिँ मापन गरेको थियो।
र यो चिल्ड्रेन पार्क बोर्डिङ स्कुलले 2000 ले आफूलाई दुईचोटिसम्म बोर्ड थर्ड बनाएर राष्ट्रिय रूपमै विद्यालय तहमा पहिचान गराउन सफल भयो भने 2062 देखि जुन उच्च माध्यमिक तह यसले अध्ययन अध्यापन गराउन सुरु गर्यो, आफूलाई सुरुकै समयदेखि शैक्षिक यो विधा अन्तर्गत शिक्षा संकाय र यो व्यवस्थापन संकाय अन्तर्गतको यसले समूहगत अगाडि सार्यो र धादिङको यो 2062 सालमा उच्च माध्यमिक शिक्षाबाट आबद्ध भएर अगाडि बढिसकेपछि जिल्लाको शैक्षिक इतिहासमा यसले कहिले पनि आफूलाई फर्केर अरूसँग दाँचेर हेर्नु परेन। जहिले पनि आफूले आफ्नो नतिजालाई चाहिँ आफैसँग प्रतिस्पर्धा गरेर हरेक सालको नतिजासँग पहिलो प्राप्त गरेको सफलतासँग दोस्रो आउने वर्ष पनि त्यही बच्चा, त्यही स्कुल, त्यही शिक्षकहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो। हामीले न कि त्यो स्कुल र त्यो परिवारभन्दा बाहिर हामीले चाहिँ कम्पेयर गरेर हेर्नु पर्यो न भने 2067 सालमा हामीले त्रिभुवन विश्वविद्यालयबाट चाहिँ सम्बोधन प्राप्त जुन हामीले यो बिबिएस सञ्चालन गऱ्यौँ, यहाँलाई भन्नुपर्ने हुन्छ जतिखेर राष्ट्रिय रूपमै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका परीक्षाको नतिजामा दोहोरो अङ्कको चाहिँ पास रेट थिएन, 10% भन्दा माथि चाहिँ पास गर्थेन भने धादिङ जिल्लाको पास दर भनेर चाहिँ जम्मा जम्मी 4 पोइन्ट समथिङ भनेपछि 5% भन्दा चाहिँ बढी पास थिएन। 2067 सालमा सिपी कलेजको स्थापनापछि त्यसै सालबाट लिएको त्रिभुवन विश्वविद्यालयको परीक्षामा यही सिपी कलेजले आफूलाई चाहिँ 53% पास गरेर देखाउन सफल रहँदै यसले 53, 78, 80 हुँदै 100% नतिजा ल्याएर आफूलाई यो जिल्लाको मात्रै होइन राष्ट्रिय रूपमै एउटा गुणस्तरीय शैक्षिक संस्थाको रूपमा आफूलाई त्यहाँ चिनाउन, त्यहाँ पहिचान गराउन र आफ्नो त्यो यो शैक्षिक क्षेत्रभित्रको सिपी कलेजलाई चाहिँ राष्ट्रिय रूपमै एउटा पहिचानको चाहिँ अवसर चाहिँ प्राप्त गरेको अवस्था छ भने यहाँलाई भनौँ आजको दिनमा धादिङ जिल्लामा 11-12 को परीक्षाको नतिजा र बिबिएसको सिपी कलेजको परीक्षाको नतिजा हामीले अरूसँग प्रतिस्पर्धा गरेर अरूभन्दा अगाडि हो कि पछाडि हो, को कति नम्बरले हो भनेर त्यसरी दाँजेर हेर्न पर्ने अवस्था नै छैन।
हजुर।
हामी निरन्तर रूपमा अगाडि गइरहेको छौँ र निरन्तर रूपमा हामी अरूसँग कस्तो छौँ भन्दा पनि हामी त्यो हिसाबले अगाडि आइरहेको अवस्था छ।
हजुर। अनि यो अब कला साहित्य संस्कृति जगेर्ना गर्नलाई होइन शैक्षिक संस्थाहरूले नै केही न केही भूमिका निर्वाह गरिरहेको हुन्छ। तपाईँहरूको यो शैक्षिक संस्थाले चाहिँ यो कला साहित्य संस्कृतिलाई जगेर्ना गर्न चाहिँ कस्ता खालको कार्यक्रमहरू गरिराख्नु भएको छ?
यहाँले अत्यन्तै महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। हाम्रो यो सिपी कलेज भनौँ अथवा चिल्ड्रेन पार्क बोर्डिङ स्कुल भनौँ, यो हामी बसेको ठाउँ र हामी भित्र जोडिएको समुदाय भनेको चाहिँ करिब करिब हामी यही समुदायको एउटा उपज हो।
हजुर।
हामीले जे जे यसलाई उत्थान गर्छौँ, प्रवर्धन गर्छौँ, विकास गर्छौँ, यही भित्र कला, संस्कृति, भाषा, संस्कार, संस्कृतिसँग चाहिँ हामी कुनै न कुनै रूपबाट चाहिँ हामी यो भित्र चाहिँ जोडिएको हुन्छौँ। त्यस कारणले चिल्ड्रेन पार्क बोर्डिङ स्कुलको अथवा सिपी कलेजको उन्नति प्रगति भने चाहिँ यो समुदायसँगको चाहिँ संस्कार संस्कृतिसँग चाहिँ अत्यन्तै नजिकको सम्बन्ध राखेको हुनुपर्छ। मात्रै यो अघि मैले भने जस्तै यसलाई मात्रै एउटा सङ्ख्यात्मक हिसाबले हामी प्रमाणपत्रलाई मात्रै आधार बनाएर हामी अब्बल दर्जाको शैक्षिक संस्थाको रूपमा हामी होइनौँ कि हाम्रो विभिन्न विधाहरूमा यदि कुनै राज्यसँग र यदि कुनै निकाय छ भने मूल्याङ्कन गर्ने हो भने त्यो समुदायभित्रको उपज विद्यार्थी हो। विद्यार्थी त्यो विद्यालय र त्यो कलेजमा पढ्न आउँछन्, उनीहरूलाई बनाउने यो एउटा शैक्षिक र सभ्य जनशक्ति बनाउने पनि हाम्रो कर्तव्य हुन आउँछ। त्यो कर्तव्य भने चाहिँ के हो भने त्यो विचारको हिसाबले, चेतनाको हिसाबले, शिक्षाको हिसाबले र आनी बानी व्यवहारको हिसाबले कसरी हामी त्यसलाई अगाडि परिचित बनाएर जिल्लाको पहिचानसहित राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्ममा चाहिँ अगाडि पहिचान बनाउन सकिन्छ भन्ने हेतु हामीले त्यहाँ त्यो धार्मिक विषयसँग त अहिले जोड्न मिल्दैन, हामी त्यसरी लिएर गइरहेको छैन, तर सबै धर्म धर्मावलम्बीहरूलाई उच्च किसिमको सम्मान गर्दै जाति, धर्म, संस्कृति, संस्कारलाई पनि समयानुकूल अनुसार चाहिँ कसरी त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यसलाई सहयोग गर्न सक्छौँ, कसरी संरक्षण गर्न सक्छौँ, यसलाई अहिले मलाई लाग्छ चिल्ड्रेन पार्क बोर्डिङ स्कुलले विभिन्न यो सांस्कृतिक अभियान मार्फत, उनीहरूले क्रियाकलाप मार्फत, खेलकुद मार्फत आफ्ना प्रतिभाहरूलाई चाहिँ छनौट गर्दै त्यो छनौटको माध्यमबाट चाहिँ यो अघि यहाँले भन्नु भए जस्तै भाषा, धर्म, संस्कृति र संस्कारको विषयमा चाहिँ प्रवर्धन गर्न लागि हामी विद्यालय तहमा विद्यालय तहका कार्यक्रम र +2 तहमा अहिले उच्च माध्यमिक तह पहिला भन्ने थियो, अहिले त त्यो तह छैन, तथापि अहिले त्यसको संरचनाहरू रहिरहेको हुनाले त्यो मार्फत त्यो तहगत रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ त्यसरी प्रवर्धन गर्नको लागि अब घाटु नाच भयो, मगर नाच भयो, भजन भयो, विभिन्न किसिमको देउसी भैलो होइन, त्यसपछि सोरौटी लगायतका मेन्दोमायाका नाचहरू भयो, विभिन्न किसिमको हामी धादिङ जिल्लामा रहेको जाति, धर्म, संस्कार, संस्कृतिको चाहिँ पहिचान गर्दै त्यसको उत्थान र प्रवर्धनको लागि त्यसले के भूमिका खेल्नुपर्छ, कुन पर्वसँग कुन चाहिँ त्यो संस्कार संस्कृतिको चाहिँ उत्थान गर्नुपर्छ भन्ने कुराहरूमा हामीले त्यसलाई प्रतियोगिताको माध्यमबाट भनौँ, तर एउटा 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 खुल्ला देखाउने नामबाट भए पनि हरेक किसिमको विधासँग जोडेर चाहिँ धर्म, संस्कार, संस्कृतिसँग जोडेर चाहिँ हामीले त्यसलाई सुरुवात गर्दै आएको अवस्था छ।
हजुर, तपाईँ त प्याप्सनको जिल्ला अध्यक्ष हुँदै होइन, केन्द्रीय उपाध्यक्षसम्म हुनुभयो। अनि यो तपाईँले चाहिँ शैक्षिक क्षेत्रको विकास चाहिँ कस्तो देख्नु भएको छ?
म यहाँले भन्नुभएको जस्तै अब के छ भने यो अहिले नेपालमा धेरै किसिमको अब हामी रूपान्तरणको अवस्थामा छौँ र अब हाम्रो धेरै लामो समयपछि एउटा संरचनामा चलिरहेको देशलाई सङ्घात्मक राज्य प्रणालीभित्र ढालिएको छ। ढालिएपछि थुप्रै किसिमका नियम कानुन ऐन र त्यो नियमावलीहरू बनाउनु पर्ने र त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ थुप्रै किसिमको समस्या र धेरै अप्ठ्याराहरू छन्। धेरै परिवर्तन गरेर नयाँ काम गरेर ठुलो काम गर्ने, धेरै काम गर्ने, राम्रो काम गर्ने भन्ने नाममा थुप्रै संरचनागत रूपमा चाहिँ यसलाई एक किसिमको चाहिँ प्रहार, एक किसिमको चोट, एक किसिमको समस्याहरू चाहिँ झेल्नु पर्ने र त्यो समस्याको कारणबाट जुन जुन तहलाई जे किसिमको अप्ठ्यारो परेको हो त्यो अप्ठ्यारो परेको क्षेत्रहरूमध्ये यो अहिलेको निजी क्षेत्र पनि एक किसिमले चाहिँ आक्रान्त, एक किसिमको अप्ठ्यारोमा परेको अवस्था चाहिँ छ। के हो भने अहिले यो नेपालको संविधान 2072 को अक्षरशः र त्यसको खण्ड उपखण्ड र त्यो विभिन्न किसिमको धारा उपधारामा लेखिएको विषयहरू धेरै हाम्रा राजनीतिक कर्मीहरू, धेरै हामीले अगुवा बनेकाहरू, जसलाई हामीले मान्य गरेकाहरू, जसबाट हामीले केही आशा गरेको व्यक्तित्वहरू हुनुहुन्छ, त्यो क्षेत्रले यसलाई राम्रोसँग अध्ययन अवलोकन नगरिकन जसलाई मैले के भन्दा र मैले के गर्दा चाहिँ एक किसिमले चाहिँ पब्लिसिटी, नयाँ काम लिएर आयो यो नेताले, नयाँ काम ल्यायो यो क्षेत्रले, नयाँ काम गर्यो यो पालिकाले, नयाँ कुरा उठायो यो प्रदेशको नेताले, सङ्घमा यो ल्यायो भन्ने विषयसँग चाहिँ आफूलाई केन्द्रमा राखेर केही कुराहरू नै कहिलेकाहीँ चाहिँ यो बहकिँदा दिँदा चाहिँ हाम्रो क्षेत्रहरू केही कुनै न कुनै रूपबाट चाहिँ अलिकति हामी समस्यामा छौँ। मलाई लाग्छ म प्याप्सनको जिल्ला अध्यक्ष हुँदै केन्द्रीय उपाध्यक्ष पनि भइरहेको हुनाले र यो क्षेत्रको एउटा अभियन्ताको पनि नाताले म के भन्न चाहन्छु भने हामी अहिले यो क्षेत्रबाट राज्यले जे जे किसिमको कुराहरू बेला बखतमा ल्याउने गरेको विषयहरू छन् त्यो एउटा नयाँ प्रयोगको रूपमा चाहिँ के हुन्छ भनेर फालिएको एउटा झटारो हो। अन्तिममा उनीहरूले यसलाई दियो रूपमा नियोजन गर्न सक्ने कुरा र यसलाई बेला बखतमा ल्याउने गरेर सरकारी कर्मचारीहरू लगायत राज्य कोषबाट सुविधा लिएका परिवारहरूले चाहिँ निजी विद्यालयमा पढ्न नपाउने गरेर स्थानीय तहदेखि लिएर बेला बखतमा चाहिँ कहिलेकाहीँ व्यक्तिवादी र संस्थागत रूपमा चाहिँ कहिलेकाहीँ कुराहरू आएको छन्। त्यो चाहिँ उहाँहरूले यदि नेपालको संविधान 2072लाई यदि राम्रोसँग अध्ययन गर्नुभयो भने यो क्षेत्रले तिनवटा क्षेत्रलाई चाहिँ स्वीकारेको अवस्था छ। एउटा निजी क्षेत्र, एउटा सार्वजनिक क्षेत्र र अर्को चाहिँ सहकारीको क्षेत्र मध्ये त्यो राज्य सार्वजनिक क्षेत्रभित्र पर्छ, अर्को सहकारी क्षेत्र अलगै छ भने निजी क्षेत्रको प्रतिनिधित्व गर्ने काम र निजी क्षेत्रको तर्फबाट चाहिँ हामी अगाडि सरेको छौँ। र यो तिनवटा क्षेत्रको समुचित संयोजन नभएको अवस्थामा चाहिँ कुनै नेता र कुनै सरकार र कुनै पनि तहको सरकारले नसोचे हुन्छ कि त्यो उहाँहरूले गरेको निर्णय र उहाँहरूले ल्याउने भनेको परिवर्तन चाहिँ सार्थक हुँदैन। त्यसकै लागि चाहिँ हामी यो राज्यसँग हामी पौठी जोडी खेलेर लडाइँ झगडा गरेर होइन कि राज्यसँग तहगत रूपमा संविधानमा व्यवस्था भए अनुसारको कुराहरूलाई अवलम्बन गर्दै कार्यान्वयन गर्दै राज्यसँग सहकार्य गरेर राज्यको त्यो उद्देश्य र लक्ष्य पुरा गर्नको लागि एउटा हामी सहयोगी र अब हाम्रो एक किसिमको निकायको रूपमा चाहिँ यो क्षेत्र हो र हामी त्यसरी अगाडि जानको लागि चाहिँ तयार छौँ भन्ने कुराहरू राख्न चाहन्छौँ। र यो क्षेत्र एक हिसाबले चाहँदैमा लहरबाजीको हकमा को आधारमा आजको दिन यो लामो समयसम्मको इतिहास राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो क्षेत्रको यो प्रवर्धन र सम्वर्धन एक किसिमले अगाडि बढिसकेको अवस्थामा चीन जस्तो देशमा आजको दिनमा दिनानुदिन 2018 17को तुलनामा 18, 18को तुलनामा 19मा निजी विद्यालय र निजी शैक्षिक संस्थाहरू त्यसरी फड्को मारेर अगाडि बढिरहेको अवस्थामा राज्यकै नियम कानुन र ऐन नामको परिधिभित्र लिएर आएको विषयहरू बेला बखतमा यसले कहिले शिक्षा नीति, कहिले श्रम नीति, कहिले अब रोजगार नीति, विभिन्न किसिमको बहानामा यसलाई नियोजन गर्ने किसिमको जुन किसिमको दुष्प्रयास र दुष्चक्रहरूभित्र खेलिँदैछ, मलाई लाग्छ त्यो सार्थक हुन सक्ने सम्भावना छैन। किनकि राज्यको एउटा महत्त्वपूर्ण निकायभित्र निजी क्षेत्र पनि हो भन्ने कुरा म यहाँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत चाहिँ अवगत गराउन चाहन्छु।
हजुर, अनि यो सरकारले चाहिँ होइन निजी क्षेत्रलाई सकारात्मक रूपमा किन हेर्न नसकेको?
होइन, यो कुरा मैले अघि नै राखिसकेको छु र यसलाई के छ भने दृष्टिकोणको कुरा हो।
हजुर
राज्य अहिले नयाँ धेरै ठुलो राम्रो काम गर्ने भन्ने नाममा गर्नै पर्ने र भइरहेको कुराहरू बिगार्नतिर लागेर बनाउने कुराभन्दा पनि बिगार्दा चाहिँ मेरो नाम आउँछ र मेरो पालामा भएको भन्ने कारणबाट चाहिँ हामी चाहिँ यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र, राज्यले हामीलाई जुन किसिमले हामीले राज्यसँग गरेको जुन योगदान छ, शिक्षामा लगानी गरेको निजी क्षेत्रले गरेको लगानी यदि शिक्षाबाट यदि हट्ने हो भने आजको दिनमा राज्य कुनै पनि हालतमा चल्न सक्ने अवस्थामा छैन। त्यो हुनाले राज्यले त्यो कुरा थाहा पाउँदा थाहा पाउँदै पनि सस्तो लोकप्रियताको लागि यो क्षेत्रको नियोजन गर्नका लागि निजी क्षेत्रहरूमा कहिलेकाहीँ विद्यार्थीको नाममा, कहिलेकाहीँ यो स्थानीय तहको नाममा, कहिले पार्टीको घोषणापत्रको नाममा, कहिले यो र ऊ भन्ने वादका नाममा हामीलाई एक किसिमको चाहिँ अप्ठ्यारो परिस्थितिबाट गुज्रिनु पर्ने एउटा बाध्यता चाहिँ सिर्जना गरेको छ। त्यो चाहिँ के हो भने नयाँ र परिवर्तन गरेर नयाँ हामी अरूभन्दा फरक गर्छौँ भन्ने नाममा चाहिँ भइरहेको संरचनाको चाहिँ ध्वंस गर्ने काम, हटाउने काम चाहिँ भएको छ। त्यो जानेर नजानेर उहाँहरूले यसबाट पछाडि आउनुपर्ने अवस्था चाहिँ म देख्दछु र यो चाहिँ हाम्रो क्षेत्रले चाहिँ त्यो किसिमको ठम्याइ चाहिँ गरेको छ।
हजुर, अन्त्यमा यो पिजन खबर मार्फत के भन्नुहुन्छ?
यो पिजन खबर धादिङ जिल्लाको एउटा प्रतिष्ठित एउटा समूहबाट प्रवर्धित र सञ्चालित यो पिजन खबरले जुन किसिमको यो सिपी परिवारप्रति जुन किसिमको यो परिवार र यो सिपी कलेजको अध्यक्षको नाताले र म एउटा यो यसै क्षेत्रको एउटा राष्ट्रिय नेतृत्व पनि मैले शिक्षाको विकास र नेतृत्वको भूमिकामा पनि रहिरहेको हुनाले दुवैलाई एकै ठाउँमा लिएर आएर के छ तपाईँको धारणा भनेर बुझ्ने कुन प्रयास गरेको छ। यो महत्त्वपूर्ण क्षणमा मैले यहाँहरूको यो सञ्चार माध्यमको माध्यमबाट उपयोग गर्दै धादिङ जिल्लाको शैक्षिक इतिहासमा सिपी र सिपी समूहले पुर्याएको भूमिका र समुदायले यसलाई हेर्ने दृष्टिकोण अत्यन्तै सकारात्मक र अत्यन्तै भरलाग्दो, अत्यन्तै आशालाग्दो परिस्थितिमा रहिरहेको छ र उहाँहरूले सोच्नुभएको सोच, उहाँहरूले हामीलाई अहिलेसम्म गर्नुभएको विश्वास र उहाँहरूले दिनुभएको एउटा निरन्तर सहयोगको लागि हामी जहिले पनि तपाईँहरूको लागि कुनै निराशामा परिवर्तन नगरिकन आउँदा दिनहरूमा यस जिल्लाको मात्रै नभएर राष्ट्रिय रूपमा र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको आज सिपी र सिपीका यो उत्पादन भएका विद्यार्थीहरूले देशभित्र र देश बाहिर जुन किसिमको अब्बल दर्जाको एउटा जनशक्तिको रूपमा काम गर्नलाई सफल हुन भएको छ र हामीले आजको दिनमा हाम्रो सिपी कलेजले जुन किसिमको सिपी कलेजमा आइसकेपछि त्यहाँबाट उत्पादन भएको कुनै पनि भाइ बहिनीहरूले बेरोजगार बस्नु परेको छैन। यसको उद्देश्य नै के थियो भने सिपी कलेज 2067 सालमा स्थापना भइरहँदा जिल्लाभित्रको बैङ्क तथा वित्तीय संस्थाभित्रको जनशक्ति उत्पादनको केन्द्रको रूपमा यसलाई अगाडि सार्ने, त्यो अनुसार हामीले उत्पादन गरेको छौँ र देशभित्र र बाहिर त्यसलाई राम्रोसँग उपयोग गरेको छौँ। हरेक ठाउँमा जाँदा सिपीको उत्पादनले एक किसिमको मञ्चमा जानुहुन्छ, ब्याङ्कमा जानुहुन्छ, वित्तीय संस्थामा जानुहुन्छ, कुनै एउटा सामाजिक अभियान समाजमा जानुहुन्छ, त्यो राम्रो र चाखलाग्दो र लोभलाग्दो किसिमको प्रस्तुति, काम, शैली, व्यवहार यदि देख्नुहुन्छ भने त्यहाँ कुनै न कुनै नाताबाट चाहिँ सिपी जोडिएको हुन्छ। त्यस कारणले यस्ता क्षेत्रको माध्यमबाट आउँदा दिनहरूमा पनि एक किसिमको गर्न सक्ने किसिमको प्रेरणा हामीलाई जागोस्। यो पिजन खबरले यस्ता कुराहरूमा हामीलाई सचेत पनि गराओस्, हामीलाई त्यही किसिमको हौसला पनि दियोस्। आउँदा दिनहरूमा यही किसिमको कुराहरू राख्दै आम यो सिपी परिवारलाई सकारात्मक तवरबाट हेर्नुहुने, सहयोग गर्नुहुने र शुभेच्छा दिनुहुनेप्रति आभार र धन्यवाद ज्ञापन गर्दै आउँदै गरेको 2076 साल श्रावण 25 गते शनिबार बिहान 7 बजेदेखि हुने सिपीमा एउटा त्रिवेणी कार्यक्रमको आयोजना हुँदैछ। त्यो त्रिवेणी कार्यक्रममा पनि सबैहरूलाई आमन्त्रण गर्दै यहाँहरूप्रति म आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त, धन्यवाद।